दर्शकबिन, त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पूर्व लडाकु भनौँ र पार्टीका सहयोद्धा दिपेश लामाजी हुनुहुन्छ। उहाँ चाहिँ यस प्रशिक्षण कार्यक्रमको सञ्चालकको भूमिकामा पनि हुनुहुन्छ। यो कार्यक्रममा कुन कुन नेता सहभागी हुनुहुन्थ्यो?
यो कार्यक्रममा हाम्रो पार्टीको तर्फबाट वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, त्यसपछि तपाईँको चाहिँ आज महासचिव हुनुहुन्छ हरिबोल गजरेल उपमहासचिव, त्यसपछि लीलामणि पोखरेलजी, त्यसपछि गिरिराजमणि पोखरेलजी, प्रशिक्षकको रूपमा पाल्नुभएको लेखनाथ न्यौपानेजी, डिपी ढकाल र मनहरी तिमल सिन्हा लगायतको साथी कमरेडहरूको उपस्थिति चाहिँ यो कार्यक्रममा रहेको थियो। उहाँहरूको भूमिका चाहिँ यस कार्यक्रमलाई प्रशिक्षित गर्ने भूमिकामा उहाँहरू हुनुहुन्थ्यो।
खासमा यो प्रशिक्षण कार्यक्रममा के के विषयमा चाहिँ यहाँ कार्यकर्ताहरूलाई तपाईँहरूलाई प्रशिक्षित गरियो गराइयो?
मूलभूत रूपमा मार्क्सवादी दर्शन सम्बन्धीको चेतनाको विकास गर्ने, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको विषयमा पढाउने र समाजवादी अर्थतन्त्र र अहिले रहेको र मैले अघि छुट्याएको छु भन्नलाई र त्यसै गरी चाहिँ हाम्रो प्रशिक्षककै रूपमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी समिति सदस्य परशुराम तामाङ पनि हुनुहुन्थ्यो। उहाँहरूबाट चाहिँ हामीले यो अहिले सहभागी प्रशिक्षार्थीहरूलाई चाहिँ के कुरा सिकाएको भन्दाखेरि चाहिँ मार्क्सवादी दर्शनभित्र रहेका कैयन पाटाहरू छ, तिनको बाटोमा चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षित गर्नुपर्छ र त्यो प्रशिक्षित गरिसके पश्चात चाहिँ उहाँहरू प्रशिक्षकको रूपमा आगामी दिनहरूमा यी हाम्रा जिल्लामा रहेका तमाम गाउँ बस्तीहरूमा पुग्नुहुन्छ र उहाँले चाहिँ हाम्रो विचारलाई, मालेमावादको सैद्धान्तिक विचारलाई चाहिँ उहाँहरूले राख्नुहुनेछ र त्यो विचारबाट चाहिँ जनसमुदायलाई चाहिँ लेस गर्नेछ भन्ने आशा भरोसाका साथ हामीले यो प्रशिक्षण कार्यक्रम चाहिँ सैद्धान्तिक रूपमा चाहिँ प्रशिक्षित गराएको हो।
जस्तो कि हिजो माओवादी नेतृत्वको सरकार रहिरहँदा हैन, माओवादी केन्द्रको गृहमन्त्री जो उहाँले उहाँको काम र उहाँको जुन उहाँले फाइल मात्रै खोल्नु भएको थिएन, भ्रष्टाचारको विरुद्धमा जो उहाँले फाइलै खोल्नु भएको थियो, त्यतिखेर जनतालाई एउटा सुशासनको प्रत्याभूति भएको थियो। तर यस बेला ती फाइलहरूको के अवस्था थियो, उहाँको पनि सहभागिता रहेको थियो, यस विषयमा उहाँले केही बताउनु भयो कि बताउनु भएन?
हामी सबै सञ्चार जगतदेखि लिएर तमाम नेपाली जनसमुदायलाई थाहा छ, हामीले सुशासन कायम गर्नको निम्ति हाम्रो पार्टीको नेतृत्वमा र उहाँ गृहमन्त्रीको भूमिकामा रहनुहुँदा नेपालमा तमाम भ्रष्टाचारका विरुद्धका काण्डहरूदेखि लिएर नेपाली नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर बालुवाटार प्रकरणदेखि लिएर चाहिँ जति पनि भ्रष्टाचारका सँग जोडिएका सम्बन्धित विषयहरू थियो तिनका उप चाहिँ कारवाही गर्ने प्रक्रिया हाम्रो पार्टीको तर्फबाट अगाडि बढिराखेकै बखत यी भ्रष्टाचारका सबैभन्दा मूल नायिकाका नजिक नजिक पुग्दै गर्दा चाहिँ केशव झाको पक्राउपछि रातारात तपाईँको चाहिँ सरकार विघटन भएको कुरा सबै जनतालाई थाहा छ। र हामीले अहिले अनुभूति गरेको कुरा के हो भन्नुहुन्छ भने चाहिँ अहिले पछिल्लो समय माओवादीहरूले जुन कदम सुशासनको क्षेत्रमा नारायण काजी कमरेडको नेतृत्वमा चलाउनु भयो, त्यो नेतृत्वपछि नेपालमा एउटा नयाँ ऊर्जा र भरोसा प्रदान भएको छ भन्ने कुरा गएको उपनिर्वाचनको निर्वाचन परिणामले पनि साबित गरेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो कि यस बेला त्यो फाइलहरू थन्किरहेको अवस्थामा छ हैन, र मिटर ब्याजको कुरा म तपाईँसँग जोडौँ, जो तपाईँहरूको नेतृत्वको सरकार रहिरहँदा मिटर ब्याज सङ्घर्ष समिति वा मिटर ब्याज पीडित भनौँ, उहाँहरूको एउटा भिन्नै जागरुकता थियो हैन, उत्साह थियो। तर यो सरकार ठ्याक्कै चेन्ज भए पछाडि यो मिटर ब्याज सङ्घर्ष समिति वा पीडित भनौँ, उहाँहरूमाथि जुन निराशाजनक छाइरहेको छ हैन, उहाँहरूको काम भइरहेको छैन, उहाँहरू दौडेको दौडै हुनुहुन्छ एसपी कार्यालय, सिडिओ कार्यालय, तर उहाँहरूले चाहिँ अझै पनि आफ्नो समस्याको किनारा पाइसक्नु भएको छैन। यसको बारेमा चाहिँ तपाईँहरूको पार्टीले कुन हिसाबले यसलाई लिएको छ, के धारणा रहेको छ तपाईँहरूको पार्टीको?
हाम्रो पार्टीको धारणा तपाईँको मिटर ब्याजको सन्दर्भमा के हो भन्नुहुन्छ भने चाहिँ हामी वास्तविक पीडितहरूको न्यायको पक्षमा लागिरहेकै बखत चाहिँ यो मिटर ब्याजी आन्दोलनका एउटा फर्मेसन बनेको छ। अहिले राष्ट्रव्यापी रूपमा नीति नै पास भएको छ, ऐनै पास भएको छ। तथापि अहिले चाहिँ तपाईँले जुन प्रश्न उठाउनुभयो, साथीहरूमा निराशा छाएको छ। स्वाभाविक रूपमा जसको नेतृत्व उसको नीति हुनुपर्छ भन्ने कुरालाई म जोड दिन चाहन्छु। तपाईँहरूलाई म अपिल पनि फेरि तपाईँको सञ्चार माध्यमबाट के अपिल गर्न चाहन्छु भने वास्तवमा अहिले माओवादीको नेतृत्व नहुनासाथ धेरै म मिटर ब्याजको हकमा मात्रै होइन, धेरै समुदायको, धेरै उत्पीडनमा परेका जाति, क्षेत्र, लिङ्ग र वर्गहरूको मुक्ति अझै असम्भव भएको कारणले गर्दा मेरो तपाईँहरूको सञ्चार माध्यमको मार्फत अपिल के हो भने आदरणीय जनसमुदायहरूलाई तपाईँहरूले एकपटक माओवादीलाई पूर्ण रूपमा विश्वासका साथ बहुमत दिलाउनु सक्नुभयो भने हामी विश्वासका साथ, दृढताका साथ भन्न चाहन्छौँ कि तपाईँहरू हामी उत्पीडनमा रहेका समुदाय, उत्पीडनमा रहेका क्षेत्र, वर्ग, लिङ्ग र होइन राज्यद्वारा हेपिएका शोषित उत्पीडित जातिहरूको मुक्ति सम्भव छ, त्यो त माओवादीको नेतृत्वमा छ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूबाट पनि यो निर्वाचन प्रणालीमा हामी रहेको कारणले गर्दा निर्वाचन प्रणालीमा सबैभन्दा तपाईँहरूको भूमिका निर्णायक हुन्छ, जनसमुदायको भूमिका निर्णायक हुन्छ। तसर्थ जनसमुदायलाई मेरो अपिल के हो भने आगामी आउने मिसन 84 को निर्वाचनमा अत्याधिक मतले यदि हामीलाई तपाईँहरूले विश्वास गरेर विजय दिलाउनु सक्नुभयो, हामीलाई विजय गराउनु भयो भने तपाईँहरूको हरेक मुद्दाहरूको समस्याको समाधानको निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अग्रभागमा रहनेछ र तपाईँहरूको मुक्ति, जनसमुदायहरूको यो सब उत्पीडनमा रहेका सम्पूर्ण समुदायहरूको मुक्ति र त्यसै गरी चाहिँ यी अहिले झेलिरहेको मिटर ब्याज समस्याको समाधान पनि पूर्ण रूपले समाधान गर्न सक्ने तागत पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीकै नेतृत्वमा हुनेछ भन्ने कुराको विश्वास म तपाईँको सञ्चार माध्यमबाट दिलाउन चाहन्छु।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्चारकर्मी मित्रहरूलाई। तपाईँहरूको यो गरिमामय च्यानलबाट, त्यो सञ्चार मिडियाबाट मेरो विचारलाई राख्न दिनुभएकोमा सञ्चारकर्मी मित्र विवेक परियारज्यू, त्यसै गरी अर्को मित्र हुनुहुन्छ मैले भुल्नै नहुने नाम आशानन्द ज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।